ओके, सो यति बेला चाहिँ म मन्थ्स, डेज र आवर्सको गर्न गइरहेको छु है त। मन्थ्स, डेज र आवर्स। सो यहाँ हाम्रो 17, यहाँ हाम्रो 6 र यहाँ हाम्रो 11 छ। सो जब यसलाई हामी 6ले गर्छौँ, ओके, सो 17 6 गरौँ है यहाँ साइडमा, 6 7 जा 42 हो कि नै? So carry over 4, 6 1 जा 6, 6 र 4ले गर्दा 10, 102। सो हाम्रो अब यहाँ हाम्रो कति हुने भयो? 102 आवर है। अब 6 6 जा 36 days. After that what will do, 6 11, 11 6 जा 66। तपाईँहरूलाई 11 को टेबल थाहा छ, सजिलो छ नि हैन। आफ्टर डुइङ यहाँसम्म सबैले जान्नुभयो नि, यसले यसलाई गरेर यो आयो, यसले यसलाई गरेर यो आयो र यसले यसलाई गरेर यो आयो। सो अब 102 आवर छ नि, 102 आवर भनेपछि अब हामीले आवरलाई डेजमा लाँदाखेरि हामीलाई के थाहा छ, एक दिनमा कति घन्टा हुन्छ? Tell me, tell me, tell me, एक दिनमा कति घन्टा हुन्छ? 24 आवर होइन, 24 hour equals to 1 day. So हामीलाई 24 को टेबल चाहियो क्या, यहाँ म यहाँ गर्छु है त, let it be here, यता गरौँ है। ल हेर्नुहोस् त, अब 24 1 जा 24 है, यो चाहिँ तपाईँले 24 1 जा 24, 24 2 जा 48 होइन, 48 आवर बराबर 2 डे यसरी बुझ्ने है। 24 3 जा 72 भनेपछि 72 आवर बराबर 3 डेज यसरी बुझ्नु पर्यो। 24 4 जा 96, 24 5 जा 120 होइन। भनेपछि ल हेर्नुहोस् त, अब 102 आवर छ नि, 102 आवर कहाँ पर्छ? यहाँ पर्छ नि त 102 आवर। यो 96 र 102 को बिचमा पर्छ कि पर्दैन? 96 र 120 को बिचमा पर्ने भएपछि अब हामीले 96 दिनु पऱ्यो। 96 आवर छ नि यहाँ हेर्नुहोस् त, यो 96 आवरलाई चाहिँ घटाउने, 96 आवर घटाएपछि यहाँ कति जोड्नु पऱ्यो? 4 डेज जोड्नु पऱ्यो। यहाँ 4 छ नि, यो 4 डेज चाहिँ यहाँ जोड्नु पऱ्यो। सजिलो छ है, यो कुरा तपाईँहरूलाई चाहिँ थाहा हुनु पऱ्यो। नर्मली डेज र आवरको कुराहरू मजाले थाहा भएपछि यहाँ केही गाह्रो नै छैन। यसलाई जे छ त्यही चार्छौँ हामी। 60 मन्थ्स। अब यति गरेपछि सो 2मा 6 घट्दैन, यसलाई हामी के गर्छौँ? 0 गर्छौँ, यसलाई 10 गर्छौँ, यसलाई फेरि 9 गरेर यसलाई 12 गर्छौँ। यो चाहिँ 9 हुन्छ है, यहाँ 9 छ। सो 12मा 6 घटाउँदाखेरि कति बाँकी भयो? 6 बाँकी। अब 10मा 6 बाँकी। अब यहाँ 10मा यता 1 दिएपछि त्यहाँ त 9 छ हो कि नै? सो 9मा 9 घटाउँदाखेरि कति भयो त? 9मा 9 घटाउँदाखेरि 0। सो 6 our बाँकी हुन्छ होइन। अब यहाँ 4 र 6 भनेको 10 हुन्छ, क्यारी ओभर 1 3 र 1 4, सो 40 डेज। ल हेर्नुहोस् त, अब यति भयो, अझै बाँकी छ। अब 40 डेज, अब डेजबाट मन्थमा लाँदाखेरि कति दिन इक्वल टु एक मन्थ हुन्छ? 30 दिन बराबर एक मन्थ होइन, 30 दिन बराबर एक महिना हुन्छ। सो हामीले चाहिँ अब यसलाई के गर्नु पऱ्यो त? अब 30को टेबल चाहियो। अब के गर्नु पऱ्यो? 30 days is equal to 1 month होइन, भनेपछि 60 डेज is equal to हुन्छ 30 2 जा 60 भनेपछि 60 कति हुन्छ? 2 मन्थ। यसरी नै 90 डेज गऱ्यो भने कति हुन्छ? 3 मन्थ। यसरी जान्छ के, 30 दिनमा एक महिना, 60 दिनमा 2 महिना, 90 दिनमा 3 महिना भनेपछि अब यहाँ 40 दिन भनेपछि हामीले कुन लिनु पऱ्यो? 30 र 60 को बिचमा 40 हुन्छ, यहाँ बिचमा 40 हुन्छ भनेपछि अभियसली 30 लेख्नु पऱ्यो। यहाँ 30 दिन घटायो भने हामीले 30 दिन घटायो भने कति? एक महिना होइन, एक महिना यहाँ जोड्न मिल्यो, मिल्यो कि मिलेन? हो, यसरी गर्नुपर्छ है, यहाँ जोड्ने यहाँ चाहिँ घटाउने। सो सजिलो छ। 6 आवरलाई 6 आवर नै यहाँ सारिदिने। अब 40मा 30 घटाउँदाखेरि कति हुन्छ? 10 डेज। अनि 6 र 1 7, 6को 6 भन्छ 67 मन्थ्स। ल हेर्नुहोस् त, 67 मन्थ्स 10 डेज र 6 आवर चाहिँ के हो त? यसको आन्सर हो।